यति ठुलो मूर्ति रहेको छ यहाँ चाहिँ।
यहाँ हेर कस्तो राम्रो फोटो आउँछ।
यसो बच्चाहरू पनि मुख आँ गर्दैछ। यहाँ चाहिँ केटाकेटीहरूको खेल्ने ठाउँ रहेको छ। सेवा साथीहरू नमस्ते, स्वागत छ फेरि पनि हाम्रो नयाँ भ्लगमा।
ए उता रहेछ त।
म चाहिँ मुना राई फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु तपाईँहरूको सामने। आज चाहिँ रहेको छ गाइस मेरो भ्लगमा गोकर्ण रिसोर्टमा हामी चाहिँ आएको छौँ। सो यहीको भ्लग रहेको छ, हेरेर चाहिँ इन्जोय गर्नुहोला। अनि साथीहरू लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। गाइस आज चाहिँ म हिमसाथी जस्तै देखिरहेको छु होला सायद होइन, ल कस्तो कस्तो लागिरहेको छ मलाई। मेरो बुढाको चोइसको लुगा लगाएको छु आज चाहिँ मैले। अहिले म तपाईँहरूलाई देखाउने नै छु मेरो आउटफिट अफ the day साथीहरू। जस्तो let's see है त, हामी चाहिँ घुम्दैछौँ, भर्खर भर्खर आएको हो अनि घुम्दैछौँ। के कस्तो हुन्छ आजको हाम्रो भ्लग हेरेर कमेन्ट गरिदिनु होला। हामी चाहिँ सरासरी सरासरी यहाँ आइपुगेको छौँ। मेरो बुढा चाहिँ अघि उहाँ एक्लै एक्लै फनफनी घुम्दै हुनुहुन्छ। के गर्नुभएको त्यहाँ? यहाँ माथि रहेको छ बेम्बो कटेज।
गोकर्ण Bamboo house.
ए मेटिसकेको रहेछ तर पुरानो नि। गोकर्ण रिसोर्ट।
यहाँ राम्रो आउँछ क्या, उता चाहिँ घाम छ ठ्याक्कै।
गाइज हामी चाहिँ यहाँ छौँ है आज। स्क्रिनसट गरौँ यहीँ लु, पोस्ट दिउँ, देखा न ल। यहाँ बसेर ए मेरो आउटफिट अफ the day पनि देखाउनु पऱ्यो लु साथीहरूलाई। कस्तो देखिँदैछु?
दामी।
बुढाको चोइसको लुगा लगाएको साथीहरू आज म कस्तो देखेको छु कमेन्ट गरिदिनु होला बिचरा।
तिम्रो चोइसको त नि यो फुल त। दाग लागिहाल्छ क्या, दाग लागिहाल्छ। फोटो खिच,
कमेन्ट गरिदिनु होला गाइज कस्तो देखेको छु।
बिरालो पो कराउँछ त।
ए बिल्लु कहाँ कराउँदैछ?
त्यहाँ हेर न फोटो खिच। तिमी त्यहाँ बस, म
भ्लग त्यो भ्लग बन्द गर अनि फोटो खिचौँ न। यता चाहिँ वरिपरि चाहिँ रुखै रुख छ। यहाँ चाहिँ रुद्राक्षको रुख रहेछ तर रुद्राक्ष फलेको छैन।
चिन्छौ कि
चिनिहाल्छु नि हौ। I love Gokarna resort. पछाडिबाट नि अगाडिबाट पनि देखिरहेको छ। मेरो बेहेना चाहिँ यता छिन्। हामी चाहिँ यहाँबाट अब जाँदैछौँ उता घुम्दैछौँ। बिना यहाँ फोटो खिच न त। यो चाहिँ के को रुख हो क्या यो यस्तो पत्ता यस्तो।
नखिच्ने?
गाइस आज कस्तो घाम लागेको राम। फुलहरू हेर्नु त, आज घाम चर्केर मर्न खोजिरहेछ, मर्न खोजिरहेछ, चर्को घाम लागिरहेछ गाइस। हामी चाहिँ यस्तो ठाउँमा डुल्दैछौँ आज।
यहाँ पो खिच्नु पर्यो।
के छ? वाउ वाउ कस्तो राम्रो फुल। वाउ मलाई चाहिँ यस्तोहरू कस्तो राम्रो लाग्छ क्या।
कस्तो राम्रो सानो खालको टिप्न पाइँदैन।
त्यही त दामी छ नि। फुल टिप्न मनाही छ भनेर लेखेको छ साथीहरू। गोकर्ण रिसोर्ट चाहिँ यस्तै रहेछ होइन। हेर्नु न आँपको यी फल लागिसक्यो साथीहरू, यहाँ हेर्नु न फल लागिसक्यो है।
ए मलाई फोटो खिच्दैन।
यहाँ चाहिँ रहेको छ यस्तो सानो सानो खोला। यता चाहिँ आँपले चाहिँ फल्न आँटेको छ कि गाइस, यस्तो रहेको छ। यहाँ खेलौँ न पिङ। हेर न यिनीहरू त भागेको टाप।
जाऊ बस, बाउनु बस, राम्रो आउँछ हौ।
वाउ यहाँ खिच्नुपर्छ अरे क्यामेराबाट फोटो। होइन यहाँ खिच्नुपर्छ।
मेरो चन्दा यहाँ के तिमी एकपट्टि म एकपट्टि बस्छु।
पहिला हामी थियो।
यहाँ माथि चाहिँ रहेको छ हात
माथि नै पुगौँ, भत्किँदैन नि त्यो।
भत्किन्छ। हामी चाहिँ यहाँ माथि आयौँ साथीहरू फोटो खिच्नको लागि। यहाँ पनि एउटा ढिस्कना सबै चर्किएछ हौ,
फुट्छ कि क्या हो?
त्यस्तै छ त, थाम्दैन होला।
गोकर्ण
गोकर्ण रिसोर्ट। वाउ कति राम्रो राम्रो फुलहरू क्या यहाँ चाहिँ।
पास गर्दैन, भित्र त फोहोरै पो रहेछ।
खिच न एउटा।
एउटा बाँदर चाहिँ माथि पुग्नु भएछ, फोटो खिचिदिनु पर्ने अरे अब। वाउ कस्तो राम्रो राम्रो देखिरहेछ, चराचुरुङ्गीहरूको आवाज अनि कति राम्रो के।
वा अरे वा गर्नु के
पिसफुल। यताबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, राम्रै रहेछ जे होस्।
लुगा मिलाएर बस्छ नि।
Hello guys,
कस्तो कति माथि आएको जस्तो लाग्छ त।
यहाँ हेर कस्तो राम्रो फोटो आउँछ।
यहाँ चाहिँ केटाकेटीहरूको खेल्ने ठाउँ रहेको छ। आमामामा कति धेरै खेलेका। ऊ यो पखेटामा खिचौँ न।
कहाँ
स्विमिङ पुल चाहिँ यहाँभित्र छ।
के अरे हो?
यहाँ चाहिँ रहेको छ साथीहरू जलकुम्भी, बगान बगान तर फुलेको रहेनछ। चिसो पानी छ यहाँ चाहिँ।
लाग्नु भने त कुनै 100वटा फोटो खिचिदिन्छ होला।
के भयो अनि अस्ति नि
हामी पनि यस्तै।
मैले त सोचेँ कि अब त्यसले त्यस्तो धेरै फोटो खिचेको त मैले त के थाहा खुसी दिँदै होला सोचेँ, खिच्यो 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 भन्छ फोटो
गाइस, हामी चाहिँ अब यताबाट फर्किँदैछौँ। यता हेर, हामीले फोटो पनि खिचिसक्यौँ। क्यामराम्यान दाइले चाहिँ फोटो खिचिदिइसक्नुभयो। हामी चाहिँ अब निस्किन्छौँ। यहाँ पर छ कि झिर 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 झिरवाला यो। यहाँ चाहिँ पानी झिर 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 आइरहेको छ, छुन पाए नि हुन्छ नि, चिसो। गार्डनहरू चाहिँ कस्तो दामी क्या, वाउ।
हाल्छ होला नि,
ओ यो कसरी कराउँदैछ रे?
बच्चाहरू पनि तल हेर न,
आमामा डाइनोसरको बच्चाहरू गाइस।
टोक्ला नि आयो आयो।
यसो बच्चाहरू पनि मुख गर्दैछ, कहाँबाट कराउँदैछ क्या हौ?
यसको साउन्ड हालेको छ हौ
साउन्ड हालेको नि। अनि टाउको चाहिँ केले चलाउँछ?
भित्र मेसिन
उसो भुँडी पनि चल्दैछ।
परै जोडेको होला नि त उतादेखि। पुच्छर पनि चलिरहेको।
गाइस हामी चाहिँ अब निस्किँदैछौँ यहाँबाट।
है हो जाने ठाउँमा चाहिँ नि थाहा छ कि हो हाम्रो अस्तिको पालि यिनीहरू पनि आइफोन पऱ्यो होइन, त्योभन्दा अगाडि पनि क्यामेरा छ, त्यो पालि पनि क्यामेरा छ फेरि।
अब यहाँ एउटा दुइटा फोटो खिचौँ अनि जाऊँ। हामी चाहिँ निस्किँदैछौँ गाइस। बाटो चाहिँ यस्तो छातै छाता। वाउ, यहाँ फोटो खिचौँ न एउटा एउटा। गाइस हामी चाहिँ निस्क्यौँ है गोकर्ण रिसोर्टबाट चाहिँ। आजको हाम्रो भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि हस् त, thanks for watching है त, बाई बाई।